5 6 7 8।
दिनमा कति हुन्छ त?
अन्त
राम्रोसँग गर्नुभयो भने।
अस्ति नै एकचोटि 5000 हानेको थियो।
ओइ के हो पारा, तिमी ड्युटी जान्छु भने अहिले होइन 12:30 भइसक्यो, अनि के गर्नु ला?
मोटी फ्राई, मोटी फ्राई।
के मोटी फ्राई?
यो
कि यो भुजा मोटी फ्राई गर्ने हो?
भुजा होइन क्या, यो
किन गर्नु पर्यो? ठिकै छ त, अनि यतिकै खायो हुन्न भुजा र यो?
मोटी के भन्छ अरे, के फ्राई,
मलाई के थाहा, मोटी फ्राई
मोटी फ्राई हो कि के फ्राई हो होइन गाइस। यसलाई चाहिँ टक्क अलिकति तरिकाले बनाउँछ होइन।
ग्रेभी भन न।
अनि यो भुजा पनि छ टक्क, अनि ठक्क त्यो बनाउँदा बनाउँदा त टक्क खाजा खाने टाइम पनि भइहाल्छ, अनि खाजा साजा खाने अनि ड्युटी लाग्ने भनेर हो क्या। मोटी फ्राई
चमाउ छ यार।
यो पाकिसक्यो हो। यसैलाई टक्क यसलाई फेरि प्याज टमाटर हालेर ग्रेभी बनाएर अनि भुजा मासु
टमाटर प्याज फेरि हाल्ने, खाने,
खाने हो। त्यस्तो हो।
अनि ड्युटी जाने। अनि
अनि ड्युटी जाने हो। तिमी के खाने हो?
यही खाने भने भक्कु राम्रो छ। अलिक तेल नहाल है, अलिक कम पर्ला,
पुरै ओइल फ्री हो, जिरो ओइलमा।
जिरो ओइलमा गर्नु। ल ल
त्यस्तो हो गाइज। अब कस्तो बन्छ हेर्दै राख्नु है त। टनटनेन गाइज फाइनली पाकिसक्यो, खाने भए उठ गाइज।
खाँदै गर।
यो चाहिँ के भन्छ यसलाई, भुजा मासु बन्यो गाइज होइन। कस्तो बनाएको छु कमेन्ट गर्नु होला है त। खतरा लागिरहेछ मलाई चाहिँ होइन। यो हो क्या तरिका गाइज। म चाहिँ टक्क खाजा खाँदैछु होइन, भुजा मासु। यो मासु पनि उपाएर आएको हो, उपाएर आएको होइन।
कस्तो उपहार, उपहार खाऊ न,
खाने हो, मुख मिलाइसक्यो जस्तो लाग्यो मलाई
पहिला खाऊ न तिमी।
गाइज। म चाहिँ टक्क आफैले पकाएको भुजा मासु चाख्दैछु है। मासु नै आएन त।
मिठो छ उपहारमा आएको मासु, मिठो छ।
दामी छ नि त।
यहाँ चाहिँ उपहारमा मासु भन्दा नि आज तल दिदीहरूले मासु पकाएर छ, हामीले चाहिँ खाना खाइसकेका थियौँ, अनि त्यही भएर अनि अहिले चाहिँ हामी नास्ताको रूपमा खाँदैछौँ नि। हल्दी पऱ्यो,
हड्डी हड्डी परिहाल्छ नि हड्डी खानेलाई
मिठो छ, नखाऊ।
हो। पकाएको कसले हो, पकाएको कसले हो गाइज। म त खत्रै पकाउँछु नि त, फेरि जाँगर चल्नुपर्छ फेरि, नत्र त तल पसलमा जानु पनि जाँगर लाग्दैन। यो भुजा ल्याउन ठ्याक्कै 1 घन्टा लाग्यो होइन।
जाउँ
जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर लास्टमा भुजा ल्याइयो। ल्याइसकेपछि जाँगर लाग्यो फेरि। अब मोडिफाई के अरे
मोटी फ्राई।
नेक्स्ट फ्राई एकचोटि पकाइसक्यो, अनि त्यसपछि फेरि नेक्स्ट फ्राई गर्नलाई जाँगर लाग्यो। अनि कहाँको कहाँको याद आयो भन्दाखेरि गाउँको याद आयो गाइज। गाउँमा त्यहाँ गाउँमा चोकमा छ क्या, चोकमा फेमस भन्ने छ, अनि राँगाको हो फेमस भन्ने छ।
यहाँ त राँगोको मासु खान्छन् त यो के छ
त्यहाँ जिरो गएपछि भुजा मासु या सुकुटी मासु त सुकुटी भुजा त खानै पऱ्यो।
भुजा, यहाँ धेरै खाइँदैन भुजा, चिउरा खाइन्छ बरु,
धेरै यहाँ त धेरै खाइँदैन होइन। काठमाडौँमा यस्तो भुजा सुकुटी भुजा मासुको चलन छैन होइन। नत्र हाम्रो उतातिर त आमा हाम्रो त खासै त्यही हो, चोकमा जानुपर्छ, गोजीमा 200 रुपियाँ हुनु पऱ्यो, दुईजना साथी हुनु पऱ्यो।
खानेले खान्छ तर हामी भुजै
फेरि पहिला पहिला त 100 रुपियाँमा आउँथ्यो, अब अहिले त 150 रुपियाँ कति पर्छ होइन।
अहिले कति हो,
अब 200को काम छैन, अब 300 चाहिन्छ गाइज। अब 300 चाहिने बेला चाहिँ गाउँमा भइन्न होइन। र हामीले त्यो मासु भुजा मासु त हामीले कति 45 रुपियाँबाट खान सुरु गरे हो होइन।
अझै छ है,
अहिले 150 रुपियाँ पुगिसक्यो है। त्यही हो गाइज, म चाहिँ खाजा साजा खाएर टक्क राइडमा जान्छु है त गाइज। जान्छु कि जाँदिनँ हो?
जान्छ हौ 1 बजे।
ल गाइज राइडकै भ्लग हेरौँ है त। अब म निस्किने टाइमै यही हुन्छ गाइज। अब बिहान 8 बजे 9 बजे उठिन्छ, यताउता यताउता गर्दा गर्दा अघि बाइक धोएर पनि आएँ होइन। बाइक धोएर आएँ, पानी पर्ला छ फेरि। ओहो त्यही गाइज, न त बाइक धुनै पर्दैन, टक्क बाहिर राख्दै पानी पऱ्यो चाहिँ आफै धोइदिन्छ क्या, फेरि वास, नत्र आफै धुनुपर्छ गाइज होइन। मैले त बाइक चाहिँ धोएर आइसकेको छु। अब टक्क सबै कुरा रेडी छ, अब खाजा खाएर राइडमा जाने मात्र बाँकी छ गाइज होइन। अब राइडको भ्लग हेरौँ है त। Hello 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 guys, welcome to my new day new भ्लगमा guys. म चाहिँ राइडमा निस्किसकेको छु होइन। अब मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ। अब पानी पऱ्यो भने रेनकोट त छ होइन, तर एक दुई राइड दुई राइड तिन राइड गर्ने बित्तिकै पुरै भिजिहाल्छ क्या यार, रेनकोटको कामै छैन। त्यस कारणले पानीको लागि त रेनकोट डबल रेनकोट लगाउनु पर्ने हुन्छ है। म चाहिँ यहाँ रिङ ठ्याक्कै यो रिङ रोडमा आइरहेको छु गाइज होइन। यतादेखि यता चाहिँ भर्को पर्छ होइन, अनि यता बालकुमारी पर्छ। बालकुमारीको आकाशे पुल हो है। म चाहिँ टक्क जाँदैछु, बालकुमारीमै बस्नु पऱ्यो एकछिन चाहिँ है। बालकुमारीमा एकछिन यसो होल्ड गर्नु पऱ्यो। अफलाइन लागे पनि अनलाइन लागे पनि, यहाँ लागेन भने यहाँबाट फेरि कोटेश्वर जानुपर्ने हुन्छ है। मौसम हेर्नु न, मौसम त दामी छ है। र क्यामेरामा जस्तो मौसम भए पनि अर्कै देखाउँदो रहेछ है। ए रोडमै बसौँ न एकछिन यार। यो बालकुमारी चोकमा धेरै बसेर टाइम वेस्ट नगरौँ होइन। गाइज मैले यो इनड्राइभको बारेमा अस्ति भिडियो बनाएको थिएँ होइन। एक पैसामा एक राइड गर्न सकिन्छ है, अनि एक रुपियाँमा 100 राइड गर्न सकिन्छ भनेर मैले भिडियो बनाएको थिएँ होइन। प्रुफ पनि देखाइरहेको थिएँ होइन। अनि इनड्राइभले हेरेछ कि क्या हो, अहिले त बढाइदिएछ भने। पहिला 1% जस्तै पहिला अब 0.01% लाग्थ्यो भने अब अहिले त 1 रुपियाँ लिनु थालेछ क्या, 1%। अनि 1% भनेको त अब पहिला एक पैसा लिन्थ्यो भने अहिले 1 रुपियाँ लिनु थालेछ क्या। त्यही भएर गाइज भिडियो बनाएको असर पऱ्यो कि क्या हो। धेरै दिन एक पैसा लग्यो क्या हो होइन। अनि त्यसपछि अब हिजोदेखि चाहिँ एक रुपियाँ लिइरहेछ क्या, एउटा राइडको 1 रुपियाँ लिइरहेछ। तैपनि अब 10% 10 रुपियाँ लिन्थ्यो नि त 100 रुपियाँको, अहिले 1 रुपियाँ लिइरहेछ होइन। यो पनि अब 3 किलोमिटर 2 किलोमिटर 4 किलोमिटर राइड गर्नेहरूलाई हो क्या, 50 रुपियाँ 60 रुपियाँ 70 रुपियाँ हुनेहरूलाई चाहिँ 1% लिइरहेछ। किनकि राइडरहरूले सस्तो सस्तो उठाइरहेछन् नि त अहिले। किनकि अब 50 रुपियाँको राइड उठायो भने अब 5 रुपियाँ त्यसले काटिदिन्छ होइन, 10% त्यसले पनि त 5 रुपियाँ त्यसले काटिदिन्छ, आफूले 45 रुपियाँमा त पाउँछ। त्यस कारणले उठाइरहेको छैन नि त। अनि अब 1% भयो भने त ठ्याक्क अब 50 रुपियाँ उठायो भने 1 रुपियाँ काट्छ, अनि 49 रुपियाँ राइडरले पाउँछ नि त। त्यस कारणले चाहिँ पर्सेन्ट त्यस्तो गरेको छ जस्तो लाग्छ। नत्र पहिला त एक पैसा लिइरहेको थियो, अहिले 1 रुपियाँ लिइरहेको छ गाइज है। म चाहिँ कोटेश्वरमा आइपुगेको छु है। मैले भिडियो बनाउने बित्तिकै बढाइदियो जस्तो लागिरहेछ होइन। हुन त उसको सिस्टमले हो कि अब मेरो भिडियो त के हेर्थ्यो होला र, तैपनि भिडियो बनाइसकेपछि बढायो क्या। अब पहिला 1 रुपियाँले 100 राइड गरिन्थ्यो भने अहिले 1 रुपियाँले एक राइड गरिन्छ। अनि के गर्ने गाइज, बढाएको बढाइ बढाएको बढाइ छ कमिसनहरू। राइडको पैसा बढ्दैन, पेट्रोल जति बढ्यो भने बाल छैन। उनीहरूको पैसा जाने होइन के होइन, हामीहरूकै राइडरकै पैसा जाने हो, राइडरकै पैसा जाने हो। अनि अब यो याङ्गो इनड्राइभ पठाएको यासको पैसा जाँदैन, जति बढाइदियो भने बाल छैन है। कोटेश्वरको चोकको अवस्था यस्तो छ गाइज होइन। म एकछिन यतै उभिएन।
फलीसम्म कति हो दाइ?
हजुर फली फली चोकमै हो,
फलीसम्म मिलन चोक
मिलन चोकमा यहाँबाट त 250 रुपियाँ लाग्छ।
लगिदिनु।
को जाने?
हजुर थाहा छ नि मिलन चोक फलीको थाहा छ नि?
मिलन चोक थाहा छ हजुर। फली चोकभन्दा अलि यता भित्रै त हो नि, मूलपानीबाट जाँदा सजिलो हुन्छ होइन, थाहा छ होइन?
राम्रोसँग
अँ, मुलपानीबाट जाने, गोकर्ण हुँदै जाने हो।
हामी यतैबाट जाँदा सजिलो पर्छ नि त। फल हस् हस्, मूलपानी पुऱ्याइदिन्छु, अरू के अरे मिलन चोक पुऱ्याइदिन्छु, बस्नु न।
जहाँबाट गयो नि तर पुऱ्याउनु चाहिँ पऱ्यो हजुरले।
फलीको मिलन चोक थाहा छ मलाई,
त्यहाँबाट अलिकता भित्र छिर्नुपर्छ अलिकता।
त्यहाँबाट त अलिकति त्यहाँ अलिकति भित्र छिरेको
त्यही त मिलाएर दिनु न, अब के गर्ने, बस्नु आउनु।
होइन, त्यो पैसाको त कुरो भएन कि होइन,
ओइ।
अँ राम्रैसँग पुऱ्याइदिन्छु म, टेन्सन नगर्नु।
राम्रोसँग चाहिँ पुऱ्याइदिनु भन्नु खोजेको कि।
म पुगाइदिन्छु, फोन आउँछ तपाईँलाई।
के गर्दैन
हस् हस्, आयो होला। हस् हस्
यति चाहिँ मलाई बच्चा गाडी भयो क्या। ल राम्रोसँग पुऱ्याइदिनु है दाइ, राम्रोसँग गइसियोस्, गएर कल गरिसियोस्।
हस् हस् हस्, गाडी जानुपर्ने बर्बाद भयो, बर्बाद भयो।
यहाँनिर एउटा यो सामान दिनु छ, त्यहाँ दिएर जाऊँ है। त्यही बाटोमा जान त। यहीँ थियो पसल त, मान्छे छैन त।
झर्नुपर्छ हो।
पर्दैन पर्दैन दिदी, यो पसलको मान्छे छैन
अँ, पसलको मान्छे बुहारी मात्रै छ, बुहारी मात्रै।
हो? को बोलाइदिनु न।
विदेश गएको छ।
ए
अस्मिता, यहाँ आउनुहोस् त, यहाँ तल यहाँ।
यही पसल जस्तो लाग्छ हो कि होइन?
के पसल हो?
एकचोटि यो सामान लिएर गएको थिएँ क्या यहाँबाट विदेश पठाउने भनेर, अनि यो छोडिदिनु भनेको थिएँ क्या फेरि।
विदेश को जाने गइसक्यो, विदेश त गइसक्यो, कोही छैन जाने मान्छे।
यही सटर जस्तो लाग्यो, फोन पनि लागेन क्या।
खै यही सटर जस्तो लागेको थियो अरे।
होइन होइन, गिरिसमा कोही गएको छ र?
आ ग्रिसमा रे, ग्रिसमा कोही जाने छ अरे? ग्रिसमा को छ?
को छ को छ?
दिदी? ए दिदी रे, हो रे, सामान रे। आ पसलको चाबी ग्रिसमा दिदी छोरी आउँदैछ। त्यसको दिदी ग्रिस। ए अस्ति पठाएको सामान
हो, यो गिरिस पठाउने भनेर।
लगेर गयो।
अँ, अनि लगेन क्या त्यो मान्छेले।
ए यहाँबाट एकछिन लगेको थियो होइन?
अँ, अनि त्यो मान्छेले नलगेपछि यो फिर्ता गरिदिनु भनेको थियो।
ए ए अहिले बदलिएको ठ्याक्कै थाहा पाएँ मैले।
अनि म कन्फ्युज भएँ क्या कहाँनिर। यही हो है?
ऊ त पठाएको सामान फिर्ता आयो कि नलगेर।
तपाईँ त हो है,
ए बुझ्यो, ए पसलको सामान खै चाबी
फिर्ता गरिदिनु भनेको थियो, त्यही भएर। राइट जानुपर्ने होइन?
पैसा दिइसक्नु भयो होइन?
अँ, दिइसक्नु भयो। हस् हस्। ल थलीको मिलन चोक आइपुग्यो है। अनि 240 रुपियाँ चाहिँ अनलाइन हालिदिनु भयो होइन, अनि 40 रुपियाँ चाहिँ क्यास दिनुभयो। यसो दुइटा जोड्दाखेरि चाहिँ 280 रुपियाँ हुन्छ गाइज है। म चाहिँ यहाँ हाइवेमा निस्किँदैछु। यहाँ हाइवेमा यो अलिकति अगाडि गयो भने थली चोक छ होइन, अनि थली चोकमा यसो राइट लाग्न सक्छ। यहाँबाट त अफलाइन अनलाइन जे भेटिन्छ त्यही लिएर जानुपर्छ गाइज होइन। हेलो हजुर, म रोडमा हो, आउनु। अमृत हो, अमृत हो
अमृत।
यो हो।
Thank you.
हस्, thank you. ओह्रालो छ, सर स्टार्ट बन्द गरेर जानुपर्छ गाइज है। यो स्टार्ट बन्द कहाँसम्म जाँदो रहेछ हेरौँ है। 500 मिटरसम्म त जान्छ होला गाइज। सर हेर्नुहोस् गाइज, यहाँतिर गहुँ पाक्दैछ है मस्तले। हाम्रो गाउँतिर गहुँ पाकेर पनि खाएर पनि कहाँ पुगिसक्यो। के हो के हो,
यहाँ आएको तलतिर लिएर आएको, यहाँबाट फर्किँदा फेरि गाह्रो भयो।
पठाउ हो?
हजुर।
इन्डियाको पनि लागेको छैन यार।
केमा के खै के किन्ने पनि छैन, पढाउनु छैन।
कति राइड हान्नुभयो? भर्खरै हो क्या हो?
के म त यो के अरे अनलाइनै युज गरेको छैन क्या, अफलाइन तल जोरबाट ल्याएको, के अरे के भन्छ नारायणबाट यहाँ ल्याएको, यहाँबाट फेरि पाउन गाह्रो हुन्छ।
ए अफलाइन मात्र हो? ए हो,
त बिहानदेखि हो।
म पनि भर्खर दुई टिप भयो।
ए तपाईँ पनि भर्खर यो के भन्छ बसै हो, खाना साना खाएर आराम गऱ्यो अनि भर्खरै हिँडेको।
म कति 2 बजे त निस्केको।
ओहो होइन त्यो यसो लुक्स देखेँ क्या मैले,
हेलमेट लगाउँदाखेरि खासै चिनिन्न नि त।
तपाईँले यति कमायो उति कमायो भनेर टक्क होइन हाल्दा हुन्छ बुढा तपाईँले एङ्गोको पनि अनि इन्ड्राइभको सबै चलाउनुहुन्छ तपाईँले।
हो, एङ्गलको इन्ड्राइभको
त्यो ठिक छ, तपाईँ एउटा राम्रो अनुभव राइडर हो कि, मलाई चाहिँ राम्रो लाग्छ तपाईँको हेरेर हुन्छ मैले युट्युबमा। म पहिला सुरु गर्दाखेरि तपाईँको हेर्थेँ मैले,
हल्का सचेत पनि दिनु पऱ्यो नि त।
तपाईँबाट नै सिकाएको हो क्या मैले साँच्ची, यताउति होइन सबैभन्दा म पछि नै हो, म धेरै भएको छैन, एक दुई वर्ष चाहिँ भयो।
दिनमा कति हुन्छ त राम्रोसँग गर्नुभयो भने
अहिले त अस्ति नै एकचोटि 5000 हानेको थियो अफलाइनमा।
एक दिनमै? अफलाइनमा त हुन्छ यार।
अहिलेको यसो मिल्दो रहेछ, राम्रो टिपहरू पाउँदो रहेछ, नभए त त्यस्तै अब अलिकति हुन्छ नि। अब
अहिले एभरेजमा कति हान्नुहुन्छ दिनमा?
एभरेजमा चाहिँ 2000 त समथिङ हान्छु त्यतिखेर मजाले।
2000।
बिहानदेखि चाहिँ, बिहान मतलब 7-8 बजीदेखि हिँड्यो भने टक्क।
अनि 220 छ तेल त कति खान्छ यसले?
त्यो त कहाँ तेलै दिँदैन नि यसले त, 30 त दिन्छ।
30 दिन्छ? 30
अब अन्त हो क्यामेरा होइन कमाउँदो रहेछ कहिले त।
अन छ।
होस् अब मैले चाहिँ एकचोटि चाहिँ
नराम्रोसँग गर्ने भने त 2000 मजाले बस्छ नि त है।
5500सम्म कमाएको थिएँ एकचोटि, दुई तिनचोटि कमाएँ मैले 5500, के 4500 त्यस्तो चाहिँ कमाएँ।
अनि
नभए नर्मली चाहिँ तपाईँको कति कमाउँदो रहेछ 2200 होइन, 2200 2500, ए नर्मली मिनिमम भनेको 1700 1800 त कमाइरहन्छ।
1700-1800 त जसले पनि कमाउँछ नि।
त्यति चाहिँ भए त राम्रो थियो क्या हाम्रो।
अँ तेल बढेर हो।
अहिले 500को तेलले
500को तेल हाल्यो भने त कहाँ जान्छ जान्छ यार।
पैसा मात्र ठुलो यार, म्याटर
बज्यो बज्यो, कहाँको बज्यो भन्ने हो? नजिकैको होला।
धानबाट त यार
हो नजिकैको होला।
थलीको रहेछ।
ल्याउनु जानुपर्ने कहाँ हो?
खोइ कहाँ हो साथी फेरि यार, अलिक टाढो हो कि नजिकै रहेछ?
होइन नजिकै छ, धेरै टाढो छैन।
कहाँ रहेछ, यता हो क्या?
अँ ठिकै यता माथि हो,
हो जस्तो छ त है।
400-500 मिटर होला।
ल त ल,
ल ल हस् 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 ल, thank you है।
खुसी लाग्यो त ल। मैले तपाईँलाई देखाएको थिएँ क्या त्यही भएर तपाईँलाई।
हस् हस् हस्। गाइज एकजना सब्सक्राइबरसँग भेटियो है। अब सब्सक्राइब चिन्नु हुँदो रहेछ मलाई है। हेलमेट लगाउँदा पनि मान्छेले चिन्न थाल्यो गाइज है। यस्तै छ, सपोर्ट गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु सबैजनालाई है। म चाहिँ अब यो थलीतिरै जानु पऱ्यो, यहाँ डाँची चोकमा थिएँ म। अब यस्तै हो, आज शनिबार हो, शनिबारमा खासै ट्रिप लाग्ला जस्तो लागेन है। गाइज मेरो इनड्राइभमा एउटा राइड लाग्यो है, यहाँबाट जडीबुटी जानुपर्ने छ, यहाँबाट जडीबुटी जानुपर्ने छ, त्यस कारणले जाँदैछु गाइज म पिकअप गर्नलाई। हजुर हो हो 94 त
94 78 महेन्द्र सान्छु पानी किन्न आइज है अब आधी घन्टापछि।
यता निस्किन्छ।
हो।
Hello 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 guys, finally रुममा आइसकेको छु होइन। अब 2 बजे निस्केको राइडर, 2 बजे निस्केको राइडर 7 बजे रुममा आइसक्यो होइन। अब 2 बजे निस्केको राइडर 7 बजे रुममा आइसकेपछि के कमाएर ल्यायो होला है। पानी यस्तो पऱ्यो कि आमा म त भिजेँ होइन।
3, 4, 5,
भिजिसकेपछि अनि अहिले त जाडो जाडो भयो, त्यस कारणले म चाहिँ रुममा आइसकेँ गाइज होइन। अब कति घन्टा काम गरेँ भन्दाखेरि 2 3 4 5 6 7 5 घन्टा काम गरेँ गाइज होइन।
7।
अब 5 घन्टा काम गरिसकेपछि यहाँ पुरै झोला भरिगयो। अब झोला भरिसकेपछि अब किन बसिराख्नु भनेर अनि ल्याएर आएको।
500को भन्ने होला नि, 500।
झोलै भरिरहेको छ, के को 500 हुन्छ गाइजी। यसरी भरिन्छ झोला है, 5 घन्टा काम गर्दा पनि भरेन। कति छ ल ल भन ल, यति हेरेर भन ल, यति हेरेर ल।
यति हेरेर 1200 1200।
यहाँ मात्र छैन होला, 1200 हुनु त कहाँ छ 1000?
अँ छैन, म त 1000 देखाएको जस्तो लाग्थ्यो त, त्यही भएर भने यो रहेछ सेतो देखेर 1000 देखायो क्या, 1000 भनेर।
हो सधैँ 1000 हुन्छ।
6 7 8
हजार त हजारै छ क्या, नोट मात्र नभएर हो।
9 950 ठ्याक्कै 1000 त गालो। कति भने त्यो मैले?
1200।
ए म त्यहाँ होला नि त 200।
इसियाको गर्ने भन्दा 1300 पुग्छ नि।
5 6 7 8 9 10।
ए 10लाई हजार भन्छ,
अनि कति हुन्छ त? 1000।
1000 भयो।
गाई 1000 कमाएर ल्याउनु भयो 5 घन्टामा। म तिमी त 200 पऱ्यो घन्टामा 200 त्यस्तै हो।
ठ्याक्कै घन्टाको 200 पऱ्यो है।
म तिमी आउँदैन होला जस्तो लाग्थ्यो त्यति छिटो।
जाडो भयो नि त
लुगा फेर लुगा भिजिरहेको छ।
गाइज, जाडो भएर म चाहिँ रुममा आइसकेँ होइन। अब स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, त्यस कारणले गाइज अब 1000 रुपियाँ कमाइहाल्यो 5 घन्टामा।
हो त।
अझै 2-3 घन्टा गरेको अझै 1500-1600 हुन्थ्यो होला। अब अहिले चाहिँ अलि धेरै राइड लाग्छ नि त रातिमा त, महँगो पनि हुन्छ गाइज। अब अहिले चिसो पनि बढिरहेको छ, पानी पनि दह्रो पऱ्यो नि त गाइज। त्यस कारणले म चाहिँ रुममा आइसकेको छु गाइज होइन। अब के पाकेको छ भन्ने कुरा चाहिँ अब हेर्नै पर्ने हुन्छ रुममा आइसकेपछि। अब 7 बजे त
केही पाकेको छैन क्या, भर्खर खाना तिमी ढिलो आउँछ भनेर खानै पकाएको छु।
टेन छैन केही,
साग केला राखेको छु, साग के पखालेर राखेको छु।
के पाक्दैन?
पाक्छ,
फोन गर्नुपर्ने हो,
फोन गर्नु पर्दैन। तिमी अब त्यतिखेर गएको मान्छे 9 त बज्छ जस्तो लाग्थ्यो।
फोन गरेको छु कि छैन त्यहाँ? उठ्दै कि उठ्दैन त?
गरेर छु त, आउला भनेर गरेको थियो।
आउला होइन,
म बाहिर साग केला थिएँ त नि।
मासु ल्याउँ भनेर गरेको थिएँ।
हो सोध्नुपर्छ, लिएर आए भइहाल्थ्यो त नि।
हो
फेरि मलाई अनि माछा मासु नखानु भनेको, फेरि त्यहाँ बरन्डामा बसेर साग केलाएको, कसले कतातिर म के अरे मासु पकाएर त मक मक नाकमा बास्ना आइरहने के होला है? के
मासु खानु भयो हो,
खान नपाए होइन, नखाउँ कि भनेको मेरो स्वास्थ्यको लागि अलि एक हप्ता छोडौँ कि भनेको, त्यो अन्त पकायो भने मक मक बास्ना आइहाल्छ, के छोड्न सक्नु।
अनि मास्क लगाएर हिँड्न सक्दैन?
त्यो साग केलाउँदै नाक चिलाउनु त कस्तो मक मक बास्ना आयो भने साँच्ची हो।
अँ ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएको छ होइन। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला होइन। अब भोलि त म बिहानै निस्किन्छु गाइज, बिहानै निस्किने हो। बिहानै निस्किसकेपछि कति कमाइ हुन्छ भोलि हेर्नु होला गाइज होइन। आज त हात्ती मात्र ल्याइयो, भोलि हात्ती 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 आउनेवाला छ गाइज होइन। हो कि होइन? बिहानै जान्छु म भोलि।
कति 5 बजे?
अँ
ल ल 5 बजे जाऊ, 10 बजे आऊ।
ल गाइज, म 5 बजे निस्किन्छु भोलि चाहिँ होइन। अलार्म राख्छु, 5 बजे निस्किन्छु गाइज होइन। 5 बजीदेखि 10 बजीसम्म गर्छु, कति कमाइ हुँदो रहेछ भोलि हेरौँला है त गाइज। आजलाई बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला। Okay bye bye.